हाम्रो चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है, कतारमा बसेर पनि हामीले चाहिँ आफ्नो नेपाली चाहिँ अर्ग्यानिक साग हामीले बनाउनु टिप्दैछौँ है गाइस। हेर्नुहोस् है, भेन्टाहरू पनि छन्। के भन्न चाहनुहुन्छ दाइ तपाईँले? के मिहिनेत गर्नुभएको छ?
मेहनत गरेर अब
सागहरू आज हामीले ल है, आज साग मिठो मिठो साग पनि खानुपर्छ है गाइसहरू।
टक्क लाएर।
नेपालकै बिउ हो यो पनि। अब चाहिँ हामीले टिप्ने खाने यस्तै छ। कोही हामीले नयाँ नयाँ ढोसा पनि खाइरहेका छन् गाइसहरू। यो हेर्नु त, यो चिरे खुर्सानी यति राम्रो लक्कै फलेको होइन, यो पनि नेपालकै हो है गाइस। ल, चाहिँ साग टिप्दैछु। दाइले अझै कहाँ कहाँ लगाउनु भएको छ सागहरू दाइ त?
साग त अझै टन्नै छ ठाउँ ठाउँमा।
टन्नै छ नि, अझै चाहिँ अझै भएको छैन है, यहाँ अझै हुँदैछ गाइसहरू। अझै यहाँ साग मात्रै नभएर अब धेरै पनि छन्, धेरै सब्जीहरू पनि छन् अझै पनि। यही समयमा हामी चाहिँ अझै देखाउँदैछौँ, देखाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सबैले चाहिँ हामीलाई एकदमै माया दिनु अहिलेसम्म होइन, त्यही भएर चाहिँ नयाँ नयाँ भिडियो बनाउँ कि जस्तो मलाई लाग्छ। यो चाहिँ है भिन्डी हो, यो चाहिँ सानो पलान छ है अहिले। यो चाहिँ यो एक दिनमा ठुलो पनि हुन्छ। ल यता पनि आउनुहोस् ल, हामीले यहाँ टिप्छु। यो हेर्नुहोस्, यो बिटरुट हो, रायोको साग हो, यो बैगुन हो, यो पालक हो, यो चिचिङ्गो हो, यो फर्सीहरू हो है त गाइसहरू। हेर्नुहोस् है, थोरै भए पनि हामीले यति मिहिनेत गरेका छौँ है हामीले। हेर्नुहोस्, खास गरेर हाम्रो दाइले हो कि, ल दाइले पनि टिप्नुहुन्छ है दाइले खास गरेर। ल हेर्नुहोस्, ल दाइले टिप्नुहुन्छ, अलिकति टिप्नु दाइ। धेरै मेहनत गर्नुहुन्छ हाम्रो दाइ, धेरै मेहनती हुनुहुन्छ, धेरै एक्टिभ पनि हुनुहुन्छ। अर्ग्यानिक प्योर होइन। तपाईँले चाहिँ हाम्रो दाइलाई चाहिँ अब फेसबुक लाइकमा, टिकटक लाइकमा नि तपाईँले सायद देख्नु होला, अगर नदेखेको भए पनि फेरि पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् है गाइसहरू, यो टमेटो छ, बैगुन धेरै छ, अझै पनि केही भिडियोहरू, काँक्रो पनि छ यहाँ, अझै पनि बनाउन छ हामीलाई। ल आजको लागि नमस्कार है साथीहरू।